राजनीतिक व्यक्ति होइन, राष्ट्रनेता होइन, फेरि पनि म को हुँ? नेपाल आमाको सन्तान, उहाँबाट उत्पत्ति भएको नेपालीको छोरो हुँ, सन्यासी हुँ, निरञ्जनी अखाडाको सन्यासी हुँ। फेरि राष्ट्रवाद र आफ्नो देशप्रति माया भावना प्रेम हुन अनिवार्य छ प्रत्येक नेपालीलाई। हिजोको दिनमा हामीहरूले तपाईँहरूले जसलाई नेता स्वीकार गऱ्यौँ त्यो व्यक्ति योग्य छ कि छैन? हामी एउटा राजनैतिक दलमा बाँधिएर, एउटा जातिमा बाँधेर, एउटा धार्मिक सम्प्रदायमा बाँधिएर, एउटा क्षेत्रमा बाँधेर गलत मान्छेलाई समर्थन गर्नाले त्यो व्यक्ति देशको कार्य गर्ने सक्षम योग्यता नहुन कारणले देशको भविष्य र वर्तमान स्थिति अनिल भएको छ। राजा चाहियो भनेर जुलुस निकाले दुर्गा प्रसाईको नाम हजुरहरूले सुन्नुभएको छ। अहिले केही दुई चार दिन म पनि फेसबुक बेसीमा हेर्छु, चलाउँछु। दुई चार दिनबाट उसको आफ्नो बयान के छ कि देश चलाउन सकिँदैन भने देशलाई इन्डियालाई दिए हुन्छ, प्रान्त बनाउनु पनि यो भन्दैछ। अब यो शब्द कोही राष्ट्र नेताको शब्द हो? राष्ट्रद्रोही हुन् यी, योग्य व्यक्ति भएनन्। तपाईँ मान्छे भनौँ कि जस्तो तपाईँ अहिले नेपाली हुनुभयो, एउटा मानव हुनुभयो, तपाईँ कृत्रिम रचना त होइन नि, प्राकृतिक हो। अब दुर्गा प्रसाईले भन्दैछ नि हिन्दू धर्म चाहियो। दुर्गा प्रसाईलाई तपाईँ गएर प्रश्न सोध्नुहोस् कि हिन्दू शब्दको अर्थ के हो? त्यो दुर्गा प्रसाई आफन्त हुन्, दुर्गा प्रसाईलाई पढाउने मास्टर हुन्, उसँग त्यसको उत्तर छैन। कोही पनि हिन्दू धर्म चाहियो भने आउँछ भने म त्यसको विरोधी हुँ। जस्तो म सन्यासी हुँ, सन्यासी भन्नुको अर्थ मलाई सन्यास शब्दको अर्थ थाहा हुनु पर्यो। यदि शब्दकै अर्थै थाहा छैन भनेदेखि हामी कर्म के गर्छौँ? कर्म गलत हुनुभएको हुन्छ बाबु। राजनीतिक भनेको एउटा महान शब्द, पवित्र शब्द, विशिष्ट शब्द हो। त्यसमा त्यो शब्दको अर्थ जाने त्यसको आधारमा कर्म गर्नु पर्यो। जस्तो म सन्यासी हुँ त सन्यासको शब्द अर्थ जानेर त्यसमा जीवन लगाएको छु, चाहे 100% नभए पनि कम गर्दैछु। अब दुर्गा प्रसाईको यहाँ विरोध गर्न खोजे होइन मैले, उहाँले हिन्दू राज्य चाहियो भन्दै हुनुहुन्छ। हिन्दू शब्दको सही अर्थ के हो बाबु भनेर तपाईँ प्रश्न गर्नुहोस्। अहिले दुर्गा प्रसाई हुन्, नेपालमा बस्ने विशिष्ट गुरु हुँ, मै हुँ भन्ने त्यो कथाकहानी गर्नु कोहीसँग सही उत्तर पाउनु हुँदैन, यो सत्य कुरो हो। अब यहाँ हामीले हिन्दू पनि बनाउने होइन, अनि फेरि यहाँ कुरो अर्को गाँठो छ। आज इसाई मिसनरीले यहाँ देशका नेपाली जनताको दिमाग घोटेछ होइन, यसमा सचेत रहनु होला। हामी इसाई पनि नबनी, हिन्दू पनि नबनी, बौद्ध पनि नबनी, किराँत पनि नबनी, जे छ हामी प्राकृतिक हौँ न। धर्म विषयलाई अनेकौँ नाम दिएर यिनीहरू फलाना धर्म चाहियो, फलानामा आइज, यहाँ पैसा पाइन्छ, यहाँ रोग ठिक हुन्छ भने धर्म होइन नि, पाखण्डीको बजार हुन्न। ल अब तपाईँहरू रिसाउनुहोस्, खुसाउनुहोस्, म शत्रु गर्नुहोस्, यी सब व्यापारी हुन्, पाखण्डीको बजार हुन् भन्छ, धर्मकार होइन। हर्क साम्पाङले अब कोही सामाजिक व्यक्तिहरू अब कोही राम्रो कर्म गर्नेलाई पनि विघ्न दिने, टर्चर गर्ने, आरोप लगाउने हुन्छन्। बोल्न भन्नाले अब उसको कोही व्यक्ति राम्रो काम गर्दा पनि उहाँलाई टर्चर गर्ने, षड्यन्त्र गर्ने हुन्छन्। त्यसमा अलिकति उहाँलाई अलिकति उत्तर दिन अलिक कडा रहनु त्यो त जरुरी पर्छ सामाजिक काममा। जय शम्भो, जय काली।
यो कफेश्वर मन्दिर परिसर।
म यो मन्दिरमा अहिले 4 वर्ष चल्दैछ। भगवान शिव भनेको निराकार ब्रह्मा देवादिदेव महादेव, देवताको देव महादेव हुनुहुन्छ, जहाँ उहाँ प्राकृतिक रूपले स्वयं आफै उत्पत्ति भएर बास हुन्छ भने उहाँको छेउछाउमा वरिपरि अनेकौँ दृश्य अदृश्य शक्तिहरू, उहाँका गणहरू, परिवारहरू, सहायक शक्तिहरूको बास हुन्छ। यो रहस्यले परिपूर्ण ठाउँ हो यो कफेश्वर मन्दिर। मेरो भौतिक परिचय, मुख्य जन्मभूमि ओखलढुङ्गा जिल्ला बस्नेत क्षेत्री परिवारबाट म र पढाइ लेखाइ गर्दै 10 क्लास पढेर 17 वर्षको उमेरमा इन्डियातिर भ्रमणमा निस्क्यो। फेरि सांसारिक चिजवस्तुहरूमा आसक्ति नभई केही वैरागी आध्यात्मिक चिन्तन थियो। त्यसकै आधारमा घर व्यवहार विवाह नगरिकन मैले 23 वर्षको अवस्थामा सन्यास लिएको। अहिले मेरो उमेर 54 वर्ष चल्दैछ र धेरै साल भारतमा बस्यो। अहिले 15-16 सालदेखि नेपालभित्रमै अनेकौँ ठाउँमा तीर्थस्थल मठ मन्दिरमा बस्दै समाजलाई धर्मको, आध्यात्मिकको, मन्त्र साधनाको जानकारी दिँदै अहिले म यहाँ काफेश्वर महादेव मन्दिरमा 4 वर्षदेखि समय निकालिरहेको छु। सुदूरपश्चिमको दार्चुला जिल्लामा मल्लिकार्जुन मन्दिर छन्, हजुरहरूले नाम सुन्नुभयो।
हजुर हजुर, मल्लिकार्जुन।
उहाँ मल्लिकार्जुन मन्दिरमा पनि म यसै गरी 4 साल बसेर अब कुनै पनि एक बाहिरी क्रियाकलाप मैले गरेको, मैले सुधार गरेको, मैले बनाएको यो शब्द आध्यात्मिकवादी संसारिक मान्छे प्रयोग गर्नु हुँदैन, त्यो अहङ्कारमा हुन्छ। घर परिवारबाट म हटेर अलग भएपछि 15 सालसम्म मेरो घर परिवारदेखि सम्पर्कविहीन भएको, उहाँहरूले अब हरायो मर्यो सकियो भनेर भुलेर बस्नुभएको थियो। फेरि आज फेसबुक विज्ञापनको समय भयो। अहिले घर परिवारमा बुबा आमा हुनुहुन्न, एउटा दाई, दुईवटा दिदी, एउटा बहिनीहरू छन्। उहाँहरू आफ्नो पारिवारिक जीवनमा हुनुहुन्छ। फोन फेसबुकको हाई हेलो अलिकति सम्बन्ध हुन्छ, अरू ज्यादै टच आउने जाने ज्यादा सम्बन्ध आउन छैन। म राजनीतिक व्यक्ति होइन, राष्ट्रनेता होइन, फेरि पनि म को हुँ? नेपाल आमाको सन्तान, उहाँबाट उत्पत्ति भएको नेपालीको छोरो हुँ, सन्यासी हुँ, निरञ्जनी अखाडाको सन्यासी हुँ। फेरि राष्ट्रवाद र आफ्नो देशप्रति माया भावना प्रेम हुन अनिवार्य छ प्रत्येक नेपालीलाई। अहिले देशको जो राजनीतिक छ, अब समग्र भन्नुपर्दा कुनै एक नेता एक दललाई आरोप लगाउने विषय पनि छैन। फेरि पनि जस्तो म सन्यासी हुँ, सन्यासको अर्थ म आफैमा योग्य सक्षम, धर्मको अर्थ धारणा हुन्छ, त्यसमा सक्षम भएर म आफ्नो जीवन चलाइरहेको छु। त्यसै तरिकाले राष्ट्र नेताहरू आफैमा योग्य नहुनाले, सक्षम नहुनाले विदेशीहरूको कुनै लोभ धम्की शब्दको जाल यिनमा पर्नुको कारणले देशको राजनीतिक स्थिति अस्थिरको साथै देशको भविष्य नै अन्यल स्थितिमा गएको छ। अब यो जिम्मेदारी कोही भन्दछन् कि मलाई नेताहरूले देश बिगारे महाराज भन्छन्। म भन्छु नेता मात्र होइनन्, जनतामा पनि कमी छ, जनतामा जनचेतना कमी छ। किन हिजोको दिनमा हामीहरूले तपाईँहरूले जसलाई नेता स्वीकार गऱ्यौँ त्यो व्यक्ति योग्य छ कि छैन? हामी एउटा राजनैतिक दलमा बाँधिएर, एउटा जातिमा बाँधेर, एउटा धार्मिक सम्प्रदायमा बाँधिएर, एउटा क्षेत्रमा बाँधेर गलत मान्छेलाई समर्थन गर्नाले त्यो व्यक्ति देशको कार्य गर्ने सक्षम योग्यता नहुन कारणले देशको भविष्य र वर्तमान स्थिति अनिल भएको छ। र यो सुधार गर्ने जिम्मेदारी राष्ट्रनेताको साथै प्रत्येक नेपालीको जिम्मेदारी हो। हामीले दलको नाम नलिउँ, फेरि पनि उदाहरणको लागि भन्दैछु, कङ्ग्रेस पार्टीबाट शेरबहादुर देउवा हुनुहुन्छ, माओवादीबाट प्रचण्डजी हुनुहुन्छ, एमालेबाट केपी ओली हुनुहुन्छ। उहाँहरू मुख्य 3 नेताहरू छन्। अब तिनीहरूको कमी कमजोरी केही पक्ष सकारात्मक पक्ष पनि छ, केही सही छ भने केही कमजोरी छ। कोही भन्छन् राजा चाहियो भन्छन्, फेरि त्यसमा पनि मेरो व्यक्तिगत कसै समर्थन दिन्न मैले। राजा चाहियो भनेर जुलुस निकाले ए दुर्गा प्रसाईको नाम हजुरहरूले सुन्नुभएको छ। अहिले केही 2-4 दिन म पनि फेसबुक बेसीमा हेर्छु, चलाउँछु। 2-4 दिनबाट उसको आफ्नो बयान के छ कि देश चलाउन सकिँदैन भने देशलाई इन्डियालाई दिए हुन्छ, प्रान्त बनाउनु पनि यो भन्दैछ। अब यो शब्द कोही राष्ट्र नेताको शब्द हो? राष्ट्रद्रोही हुन् यी, योग्य व्यक्ति भएनन्। यसै कारणले म यिनीहरूलाई के भन्दैछु, यी जति छन् अब यहाँ भनाइ छ नि, जुन जोगी आए पनि कान चिरेको भनेको जस्तो नेतामा कमी छन् भने अब तपाईँ पनि योग्यमा छैन, म पनि हो योग्य छैन, कसलाई राख्ने? कमीमा सबै छन्। सबै भन्नुको अर्थ यिनीहरू समग्र रूपले बोल्दा विदेशीहरूबाट परिचालित छन्। हिजोको दिनमा बालेन शाहले पनि काठमाडौँमा केही विकास सुधार गरेको, राम्रो काम गरेको जनताले देखेछन्, बुझेछन्। अब अहिले आएर उहाँमाथि कलङ्क निस्क्यो। अनि हर्क सङपाङले सामाजिक काम गरेको त्यो फेसबुकहरूमा मैले हेरिरहेको छु, बिल्कुल ठिक छ। अब यहाँ अलिक गहिराइमा बुझ्नु छ, कोही विदेशीहरूको बजेट दिने, कोही परिचालित, कोही छ कि छैन, त्यसमा अलिकति सचेत हुन्छ। अहिलेको लागि हजुरले शब्द निकाल्नु उहाँको नाम, त्यो पनि सत्य हो, ठिक छ अहिलेको लागि। अहिलेको देख्दा फेरि उहाँ अब केही दाग देखेको छैन, कोही विदेशीले बजेट लगाएको, विदेशी देश चलेको, त्यो बाहिरी पोइन्टहरू देखेछन्। कोही सन्त साधु सन्तहरू कोही मौन रहन्छन्, बिल्कुल नबोल्ने, कोही बोलेको बोले गर्ने हुन्छन्। भनेर दुइटैले धर्म गरेछन्, कर्म गरेछन्। हरका साङपाङले अब कोही सामाजिक व्यक्तिहरू अब कोही राम्रो कर्म गर्नेलाई पनि विघ्न दिने, टर्चर गर्ने, आरोप लगाउने हुन्छन्। त्यो विषयमा अलिकति कोही झर्केर बोलेको जस्तो त्यो देख्छु। ज्यादा हाउडे कुरो अब फेरि नाम त नलिउँ, अब ओली बाबालाई कसैले उखाने भन्छन् होइन, त्यस्तो ज्यादा हाउडे कुरा गरेको त देखेको छैन मैले मेरो आफ्नो।
उहाँले जे गर्नुहुन्छ बोल्नुपर्ने कुरा मात्रै बोल्नुहुन्छ।
बोल्न भन्नाले अब उसो कोही व्यक्ति राम्रो काम गर्दा पनि उहाँलाई टर्चर गर्ने, षड्यन्त्र गर्ने हुन्छन्, त्यसमा अलिकति उहाँलाई अलिकति उत्तर दिन अलिक कडा रहनु त्यो त जरुरी पर्छ सामाजिक काममा। मैले ज्यादा उहाँको बोली ज्यादा मिथ्या ज्यादा बोलेको त्यो म व्यक्तिगत भन्न सक्दिनँ उहाँलाई। जेएनजी आन्दोलन अब सिधै अब म त्यो आन्दोलन चल्दै नै मलाई थाहा भयो चाहिँ यो नेपालबाट चलेको होइनन्, नेपालकै कुनै राजनैतिक दलले दुई चार नेताले चलाएको होइन। त्यो एउटा डरलाग्दो, घिनलाग्दो, खतरनाक काण्ड भएको छ। त्यसैले त्यो जेएनजी आन्दोलन नै देशको सुधार हुने, परिवर्तन हुने कुरो भएन न। यहाँ त माड दाड ज्यान गयो, अब कैयौँ सरकारी चिजवस्तुहरू जलाइयो, नाश गर्न बिगार्न त शैतानी शक्तिले पनि गर्छन्, त्यो उपलब्धि भएन। अब त्यहाँ विदेशीको हात छ, थियो, छ। अब उहाँको भनाइ ठिक छ, अब त्यो भनाइलाई त्यति भनेर मात्रै पूर्ण त भएन। अब यहाँ जनतामा, देशका जनता, नागरिक, नेताहरूमा आफैमा सक्षम हुने, राष्ट्रवाद अपनाउने, सच्चाइ के हो त्यसलाई समर्थन गर्ने विषय त्यहाँ लानु पर्यो। अहिले जति कोही मन्त्री हुन्, प्रधानमन्त्री हुन्, ठुलो पदमा बस्ने भनिहाले केही न केही कुनै पनि विदेशी एजेन्टसँग टच भएर चलिरहेको छ। देशको लागि जस्तो मैले आफ्नो व्यक्तिगत प्रशंसा नहोस्, मैले धर्मको लागि जस्तै परिवारमा बसेर म कसै नाम नलिउँ, मन्दिरलाई बेच्ने, ठग्ने, लुट्ने, षड्यन्त्र गर्ने, राजनीति गर्ने, नक्कल गर्ने धर्म हुँदैन। मैले आफ्नो जीवन लगाएको छु। जस्तै यहाँ बस्ने केही मान्छेले पनि मलाई चिनेको छन्, महाराजले यहाँको चढाएको 5 रुपियाँ भेटी पनि यहाँ मन्दिरको लागि खर्च गरेछ, उनको परिवार छैनन्, लुटेर खाएको छैनन्। त्यस्तै गरी धर्ममा जीवन समर्पण हुनुपर्छ र राष्ट्रभावको लागि जीवन लगाएको हुनुपर्छ, राष्ट्रमा वफादार हुनुपर्यो, देशका जनता, देशको माटोप्रति। अनि यिनीहरूको अहिले गफ आफैमा सक्षम छैनन्, विदेशीहरूको शब्दको जाल, धम्की, षड्यन्त्रमा परेका छन्। चुनाव भए पनि परिणाम हो यो, नभए पनि हो। देशमा मुख्य के हुन्छ, जुन देशको जनताहरूमा जनचेतना हुन्छ त्यहाँको राजनैतिक धर्म स्थिर सत्यमा जान्छ। मुख्य जनताले सही सत्य बुझेको छैनन्। हिजोको दिनमा राज संस्थाबाट दमन भयो, विकास भएन, राज संस्था फ्याँक्ने भयो भनेर आयो। ठिक छ, राज संस्था हट्यो, फ्याँक्यो। अब अहिले फ्याँकेर देशको राजनैतिक कोही पनि योग्य व्यक्ति निस्केनन्, स्थिरता छैन राजनैतिक। अब यसमा हामीले निकासकोतिर जानु परेन। चुनाव त अब कतिपटक भइसक्यो, कति खर्च भयो, कति खिचतानी भयो।
निकास के हुन सक्छ त उहाँ?
देशका जनता, अब म नेपाल आमाको छोरो हुँ, नेपाल भूमि मेरो मातृभूमि हो। यसप्रति एउटा आस्था हुनु पर्यो, श्रद्धा हुनु पर्यो, वफादार हुनु पर्यो, माया हुनु पर्यो, प्रेम हुनु पर्यो। त्यो व्यक्तिले भ्रष्टाचार गर्दैन, विदेशीको अधीनमा हुँदैन। जस्तो म सन्यासी आज 35-37 सालदेखि सन्यासमा छु, निरञ्जनी अखाडा सन्यासी म। कसैले आएर मलाई धर्म विषयमा उपस्थित दिउन्, धम्की दिउन्, लोभ दिउन्, केही भोगविलास साधन गरौँ, म तिनको अधीनमा हुन्न। किन त्योदेखि उच्च स्थिति छ मेरो। म ध्यान, योग, ईश्वरको प्राप्ति त्यसमा छ, किन 80 रस चाखेको छु। अनि त्यो सानो कुरामा को अधीनमा पर्दैन। त्यस्तै गरी राष्ट्रवाद भन्ने उदाहरणको लागि जस्तो चाइनाको राष्ट्रपति नाम ल्याउँ, इन्डियाको नरेन्द्र मोदी नै आफ्नो जीवन समर्पण लगाएछन्। त्यस्तो व्यक्तिको उत्पादन गर्न अनिवार्य छ नेपालमा। राष्ट्रवादको विषय हुन साथै एउटा महान व्यक्तिले गर्न सक्छ। अब यहाँ कस्ता व्यक्ति गए हिजो पेटभरि भात खान नपाएका, पैसाको लोभ, नाम कमाउने लोभ, पदको लोभ, यस्ता व्यक्तिहरू राष्ट्र नेता बनेर बसेको छन्। अब उनीबाट गल्ती भएर हामीले पाठ सिक्नु छ कि हामी के गर्न सक्छौँ। त्यसमा आजका नयाँ पिँढीहरूबाट यो चेतना खोल्नु पर्यो।
के अभ्यास गर्नु पर्यो, सही सूत्र लिएर कर्म गर्नु पर्यो बाबु। मेरो अनुभव यति हो। तपाईँ मान्छे भनौँ कि जस्तो तपाईँ अहिले नेपाली हुनुभयो, एउटा मानव हुनुभयो, तपाईँ कृत्रिम रचना त होइन नि, प्राकृतिक हो। दुर्गा प्रसाईले भन्दैछ नि हिन्दू धर्म चाहियो। दुर्गा प्रसाईलाई तपाईँ गएर प्रश्न सोध्नुहोस् कि हिन्दू शब्दको अर्थ के हो? त्यो दुर्गा प्रसाई आफन्त हुन्, दुर्गा प्रसाईलाई पढाउने मास्टर हुन्, उसँग त्यसको उत्तर छैन। तपाईँ मैले लिएर आउनुहोस्, म शास्त्र गर्न तयार छु दुर्गा प्रसाईसँग। अनि जुन व्यक्तिलाई त्यो हिन्दू शब्दको अर्थै थाहा छैन,
भनेपछि दुर्गा प्रसाईलाई हिन्दू शब्दको अर्थै थाहा छ भने यति गराएर
दुर्गा प्रसाई नै तपाईँलाई को उसमा कोही पनि हिन्दू धर्म चाहियो भने आउँछ भने म त्यसको विरोधी हुँ। जस्तो म सन्यासी हुँ, सन्यासी भन्नुको अर्थ मलाई सन्यास शब्दको अर्थ थाहा हुनु पर्यो। यदि शब्दकै अर्थै थाहा छैन भनेदेखि हामी कर्म के गर्छौँ? कर्म गलत हुनुभएको हुन्छ बाबु। तपाईँले अघि राष्ट्र राजनीतिक कुरा गर्नुभयो, अब मैले दुई शब्दमा तपाईँलाई उत्तर दिएँ। राजनीतिक भनेको एउटा महान शब्द, पवित्र शब्द, विशिष्ट शब्द हो। त्यसमा त्यो शब्दको अर्थ ल्याउनु त्यसको आधारमा कर्म गर्नु पर्यो। जस्तो म सन्यासी हुँ त सन्यासको शब्द अर्थ जानेर त्यसमा जीवन लगाएको छु, चाहे 100% नभए पनि कम गर्दैछु। अब दुर्गा प्रसाईको यहाँ विरोध गर्न खोजे होइन मैले, उहाँले हिन्दू राज्य चाहियो भन्दै हुनुहुन्छ। हिन्दू शब्दको सही अर्थ के हो बाबु भनेर तपाईँ प्रश्न गर्नुहोस्। अहिले दुर्गा प्रसाई हुन्, नेपालमा बस्ने विशिष्ट गुरु हुँ, मै हुँ भन्ने त्यो कथाकहानी गर्नु कसैसँग सही उत्तर पाउनु हुँदैन, यो सत्य कुरो हो। अब यहाँ हामीले हिन्दू पनि बनाउने होइन, अनि फेरि यहाँ कुरो अर्को गाँठो छ। आज इसाई मिसनरीले यहाँ देशका नेपाली जनताको दिमाग घोटेछ होइन, यसमा सचेत रहनु होला। हामी इसाई पनि नबनी, हिन्दू पनि नबनी, बौद्ध पनि नबनी, किराँत पनि नबनी, जे छ हामी प्राकृतिक हौँ न। सनातन यदि धर्मको नाम प्रयोग गर्नुहुन्छ भने तपाईँले सनातन शब्दको प्रयोग गर्नुहोस्। अनि सनातन शब्द कोही कृत्रिम शब्द होइन, शास्त्रीय शब्द हो। र सनातन शब्द भनेको त्यसको अर्थ हुन्छ कहिल्यै पनि नाश नहुने। हामी जन्मजातै नेपालमा उत्पत्ति भएको नेपालीहरू, यो प्राकृतिक भूमि हो, देवी देवता भूमि हो, ऋषि मुनि योगीको साधना स्थल भूमि हो, पृथ्वी लोकको दोस्रो स्थान हो। अनि हामी जन्मजातै यहाँ धर्ममा, अहिले मैले कफेश्वर महादेवको उदाहरण दिएँ। यो कफेश्वर महादेव कसैले मूर्ति बनाएर आएको हो, शिवलिङ्ग राखेको होइन, कृत्रिम होइन, प्राकृतिक हो। अब उहाँको अनुसरण गर्नु पर्यो, हामीले उहाँको मन्त्र जप गर्नु पर्यो, पूजापाठ गर्नु पर्यो, हामी प्राकृतिक स्वरूप बन्छौँ। अनि यी धर्म कोही बनाएर धर्म बन्ने चिज होइन न, यो प्राकृतिक जो उत्पत्ति हुन्छ त्यसलाई धर्म भन्छन्। अनि धर्म विषयलाई अनेकौँ नाम दिएर यिनीहरू फलाना धर्म चाहियो, फलानामा आइज, यहाँ पैसा पाइन्छ, यहाँ रोग ठिक हुन्छ भने धर्म होइन नि, पाखण्डीको बजार हुन्न। ल अब तपाईँहरू रिसाउनुहोस्, खुसाउनुहोस्, म शत्रु गर्नुहोस्, यी सब व्यापारी हुन्, पाखण्डीको बजार हुन् भन्छु, धर्मकार होइन।
पाखण्डीको बजार।
तपाईँलाई तितो लाग्ला तर सत्य हो। आकाशमा अब आकाशमा चिल गिद्ध उडेको हुन्छ, उनको दृष्टि कहाँ हुन्छ? तल मरेको सिनामा। उनलाई अहिले हामी राजहंस बनाउन सकिँदैन। भन्नुको अर्थ हिजोको दिनमा हामीले जो कर्म गऱ्यौँ, हाम्रो धारणा, धर्मको अर्थ धारणा, धारणा नै गलत छ, धारणाको अर्थ नै ठिक छैन। अनि उनीहरू अहिले के जीवन लगाएको छैन, प्र्याक्टिकल अभ्यास छैन, प्र्याक्टिकल अनुभव छैन, या त किताबी ज्ञान छ, या कसैले अरूले पाएको शब्दको जाल छ। त्यो शब्दलाई डिलिट गरेर हटाएर नयाँ संस्कार बसाउनुको लागि अलिकति कठिनाइ हुन्छ बाबु, कठिनाइ हुन्छ। उनीहरूलाई मुख्य धर्म शब्दको अर्थै थाहा छैन, हिन्दू शब्दको अर्थै थाहा छैन। हाम्रो नेपाली यहाँ अब आज विदेशीहरूले षड्यन्त्र गरिरहेछन्। कस्तो षड्यन्त्र? मैले भोगेको, अनुभव गरेको, देखेको कुरो भन्दैछु, म काल्पनिक गरेर बोल्दिनँ। नेपालको जाति विभाजन गर्ने, राजनीतिक विभाजन गर्ने, धर्म विभाजन गर्ने, अनि नेपालको धर्म संस्कृति प्राचीन चलिआएको त्यो कमजोर हुन्छ, देवी देवताहरूले साथ दिँदैन, अनि यी माथि फुट हुन्छ, अनि शासन गर्ने, हाम्रो अधीन गर्ने विदेशीहरूको षड्यन्त्र छ। कुन देशको कुन मान्छेको त्यो पुरै थाहा छ, अहिले पुरै नखोलौँ। अनि यसमा हामी सचेत रहनु छ। यहाँ भएका देवी, जस्तो उदाहरण तपाईँहरू, उदाहरण अहिले तपाईँहरू सिन्धुपाल्चोक जिल्लाको वासी हुनुहुन्छ, म 4 सालदेखि बसेछु। कपेश्वर महादेव प्राकृतिक शिव भगवान आफै उत्पत्ति भएको, क्षमादेवी, उग्रचण्डी, लिष्टिमाई, भैरवकुण्ड, लाटो, यस्ता यस्तै अपार शक्ति छन्। यहाँ गल्ती के भएछ? यहाँ हामीलाई समाजमा धर्मको मर्म बुझाउने, धर्म कसरी गर्ने, के गर्ने सिकाउने व्यक्ति भएनन्, गर्ने मान्छे भएनन्, फाइदाको ठाउँमा नोक्सान भइरहेछ, गल्ती यतै भइरहेछ। भने यी शक्तिलाई हामीले स्वीकार गर्नु हाम्रो धर्म यही भएन। हामीले यहाँ हिन्दू बन्नु परेन, इसाई बन्नु परेन, फलानु मुस्लिम बन्नु परेन, भगवान् खोज्न विदेश जानु परेन। गल्ती कहाँबाट भएको छ? म अहिले 4 सालदेखि यहाँ बसेर जति मेरो सम्पर्क आउनेलाई म मन्त्र साधना सिकाउँछु। केहीलाई साधना सिकाएको साधना गरिरहेको छन्, यी नानी पनि साधना दिएछ, यी साधिकाउनु मेरो साधना गर्छन्, मन्दिरमा आएर सेवा गर्छन्। बाबु नानी हो, भगवान् खोज्न इन्डिया नजानु, चाइना नजानु, विदेश नजानु, भगवान् यहीँ छन्। हामीले गर्न कार्य गर्न गल्ती हुनको कारणले हामीलाई फाइदा ठाउँमा नोक्सान भएछ। अब यो कार्य गर्नाले हामीलाई फाइदा हुन्छ, किन यहाँ भएको देवी देवताको अपमान भएको छ, क्रियाकलाप गल्ती भएको छ, हामीलाई सिकाउने समाजमा योग्य गुरु भएनन्, यस कारणले नेपालीले दुःख पाएको। यो नेपाल भूमिको ठुलो महिमा छ। पौराणिक शास्त्रले यसलाई केदारखण्ड भन्दछ। केदारखण्डको शब्द तपाईँहरू पनि सुन्नुहोस्, काम आउँछ जीवनमा। केदारखण्ड भन्ने म थोरै उदाहरण मात्रै भन्दैछु, धेरै जानु टाइम लाग्छ। जस्तो शास्त्रमा कैलाशखण्ड, केदारखण्ड यसरी व्याख्या गरेको छ। अनि केदारखण्डको महिमा के हो भने कलिकालमा चारैतर्फ पाप, अन्याय, अत्याचार, विकृति हुनेछन्, सबै ठाउँबाट देवी देवताले साथ छोड्नेछन्। तर केदारखण्डमा चारै युगमा देवी देवता साथ छोड्दैन, बास भइरहन्छ, यो शब्द आएको छ। भने हामी यहाँ बसेको छौँ, हाम्रो उत्पत्ति यहाँ भएछ। अब यो शक्तिलाई रक्षा गर्नु, जागरण गर्नु, जगाउनु, यहाँबाट फाइदा उठाउनु, सूत्र त्यहाँ मात्रै अपनाउनु परेन हामीहरूले। अब धर्म गर्ने व्यक्ति म भन्छु, धर्म सबै देशको यो स्थिति हेर्नु, प्रथममा धर्म गर्ने व्यक्ति गलत छन्। धर्मलाई यिनले राजनीतिकरण गरेछन्, धर्मलाई कमाइ खाने व्यापारमा प्रयोग गरेका छन्, धर्मको नाममा नक्कल गरेछन्। धर्मलाई तीन चिजदेखि अलग राख्नुपर्छ, अनि मात्रै धर्म हुन्छ। अनि धर्म प्रथममा धर्म बिग्रेको छ, त्यही कारण हामी अशान्त छौँ, हाम्रो शरीरमा नकारात्मक शक्तिले अट्याक गरिरहेछ। 2 नम्बरमा धर्मकै कारणले गर्दा राजनैतिक बिग्रेको हो। राजनीति गर्ने व्यक्तिको शरीर प्राकृतिक स्वरूप छैन, नकारात्मक शक्ति, आसुरी शक्तिले अट्याक गरेको छ, विदेशी तान्त्रिक षड्यन्त्रहरूले प्रयोग गरिरहेछन्।